सम्पूर्ण दर्शक श्रोता वृन्दहरूमा नमस्कार। म खडक धामी। यतिखेर तपाईहरू हेर्दै अनि सुन्दै हुनुहुन्छ अफि नेपाल टिभीलाई। तपाईहरूले अफि नेपाल टिभीलाई युट्युब च्यानलमा सब्सक्राइब गर्न छुटाउनु भएको छ भनेपछि कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। आज म तपाईहरूको माझमा नेपाल र भारतबीच सीमा विवाद किन र कसरी भयो भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। नेपाल र भारतबीच सीमा विवाद बेला बखतमा हुने गर्दछ। कहिले कालापानी, लिपुलेख, लिम्पियाधुराका विषयमा त कहिले तुइन प्रकटमा होस् या जिलेटिन विस्फोटनमा होस्, यी थुप्रै थुप्रै विषयमा विवाद चर्किँदै आइरहेको छ। भारतले पछिल्लो समय महाकाली नदीको प्राकृतिक धार नेपालतर्फ सोझ्याउँदै आफ्नो भागमा तटबन्ध निर्माण कार्य गरेको भन्दै पनि विवाद बढ्दै आइरहेको छ। पछिल्लो समय दार्चुलाका स्थानीय बासिन्दाहरूले यो विषयमा उत्रिएर चर्को विरोध गरेका छन्। खोलाको धार नेपालतर्फ धकेल्दा बस्तीमा बाढीको जोखिम बढ्ने भन्दै आम जनताहरूले निर्माण कार्य रोक्ने भन्दै विरोध दबावमा उत्रिएका छन्। सोही क्रममा भारतीय पक्षसँग ढुङ्गा हानाहान समेत भएको थियो। उक्त कार्य भएपछि प्रदर्शनकारीलाई रोक्न नेपाल प्रहरीले भिडमा लाठीचार्ज समेत गरेको हामी दृश्य छौँ। त्यो अवस्थामा नेपाली प्रशासनबाट सघाउ पुग्नुको साटो उल्टै नेपाली प्रदर्शनकारीलाई लाठीचार्ज गरिएको भन्दै नेपाली प्रशासनप्रति आप नेपालीले आक्रोश व्यक्त गरेका छन्। राष्ट्र र राष्ट्रियताको स्वाधीनमा आफू अडिग रहनुपर्छ भन्ने हाम्रा प्रशासकहरूले बिर्सिएको पक्कै पनि स्थानीय बासिन्दाहरूले आरोप लगाउँदै आइरहेका छन्। यद्यपि दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार कूटनीतिक र प्रशासनिक तहमा छलफल भई उक्त निर्माण कार्य अघि बढेको हो। उनका अनुसार नेपाल भारत सीमा क्षेत्रका स्थानीय बासिन्दालाई प्रक्रियाबारे बुझाउन नसक्दा विवाद भएको उनको दावी छ। तर स्थानीय नागरिकहरू भने प्रशासनलाई नै दोष दिइरहेका छन्। राष्ट्रियताको सवालमा नबोल्ने सरकारप्रति पनि उत्तिकै खरो विरोधमा उत्रिएका स्थानीय बासिन्दाहरू भने भारतको विरुद्धमा
सडकमा नै उत्रिएका छन्। नेपाली मातृभूमि र नेपालको माटो बचाउनु हामी सबैको दायित्व हो। त्यसैले सरकारदेखि तबकासम्म हामीले नेपालको भूमिलाई फिर्ता गर्ने प्रतिज्ञाका साथ अगाडि बढ्यो भने पक्कै पनि नेपालको भूमि फिर्ता हुन नसक्ला भन्न सकिँदैन। त्यसैले सबैले आफ्नो क्षेत्रबाट चाँडोभन्दा चाँडो पहल कदम चाल्नुपर्छ।